विकासी मुद्दाहरूलाई कसरी एड्रेस गर्ने, क्रमागत रूपमा चाहिँ प्रायोरिटीको आधारमा चाहिँ प्राथमिकीकरण गरेर त्यसलाई विकासको गतिलाई चाहिँ अगाडि बढाउने हो। यहाँ समस्या हरेक ठाउँमा छ। अझै पनि हाम्रो वार्डहरूमा, वार्डका टोलहरूमा बत्ती अझै पनि पुगेको रहेन रहेछ। हामी नजिकबाट हेर्दाखेरि एउटा जोडिने सडकहरू चाहिँ गाउँसँग बजार जोडिने सडकहरू अझै पनि व्यवस्थित छैन।
हजुर
हाम्रो बजार व्यवस्थित छैन। हाम्रो बजारलाई कसरी सफा राख्न सकिन्छ भन्ने कुरा मुद्दाहरू यी र यस्ता यावत मुद्दाहरू छँदैछन्। त्यसलाई चाहिँ हामी वर्गीकरण गर्छौँ, प्रायोरिटी प्राथमिकीकरणमा राखेर कुन चाहिँलाई चाहिँ प्राथमिकताको साथ हेर्ने, यो एउटा हाम्रो टिमले त्यो गर्नेछ। अनि त्यस पछाडि हाम्रो कार्यदिशाहरू अगाडि बढाउँछौँ।
हजुर, अहिले यतिखेर चाहिँ कुन हिसाबले घर दैलो कार्यक्रम लगायत अन्य विभिन्न प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ होइन? वडाको सबै क्षेत्रतिर पुग्ने क्रममा हुनुहुन्छ कि अथवा अहिलेलाई भर्खर सुरुवातमा हुनुहुन्छ तपाईँहरू?
हामी एक चरणको, मैले अघि नै भनिसकेँ, हामीले एक चरणको कार्यक्रम घर भेटघाट हाम्रो पार्टीका साथीहरूसँग लगायतका त्यहाँका स्थानीयवासीहरूसँग हामीले घुमिसकेका छौँ। अब हाम्रो दोस्रो चरणको कार्यक्रम अगाडि बढिसकेको छ। यो दोस्रो चरणमा हाम्रो आज पहिलो दिन हो। हाम्रो दोस्रो चरणको कार्यक्रममा आज हामी आरबोटेबाट घर दैलो कार्यक्रम गर्दैछौँ। ल, अब यो यसरी नै हामीले सेड्युल अगाडि सारेका छौँ। त्योभन्दा उता स्थानीय हिसाबमा टोल टोलमा हाम्रो सानो सानो कोट सभाहरू हुनेछ र त्योभन्दा उता केन्द्रीय रूपमा चाहिँ फिकल चोक बजारमा चाहिँ हामीले एउटा आमसभा नै गर्नेछौँ।
हजुर, यतिखेर हजुर हजुर, यतिखेर नेकपा एमालेको सन्दर्भमा हुन त त्यस्तो सम्भावना मैले अन्य व्यक्तित्वहरूसँग कुराकानी गर्दा पनि पाइरहेको छुइनँ, तर पनि वार्ड नम्बर 10 कै सन्दर्भमा मात्रै कुराकानी गर्ने भने पनि कुनै पार्टीसँग त्यस्तो चुनावी एलायन्सहरू हुने सम्भावना छ कि छैन?
त्यस्तो अहिलेसम्मको परिस्थिति बनिसकेका छैनन्।
हजुर
अब किनभने हाम्रो नोमिनेसनको दिन पनि 19 गतेसम्म छ र भोलिको दिनमा हुने खालको अवस्था बन्यो भने पक्कै पनि हुनेछ।
हजुर हजुर, अहिले तपाईँहरू कसरी घुम्दै हुनुहुन्छ? केवल वार्ड नम्बर 10 को उम्मेदवारहरू मात्रै एक भएर घुम्दै हुनुहुन्छ कि अथवा सूर्योदय नगरपालिकाको नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्नुभएका मेयर, उपमेयर लगायतका व्यक्तित्वहरूको साथमै घुम्दै हुनुहुन्छ, कसरी छ तपाईँहरूको?
पार्टीले वार्ड नम्बर 10 लाई एउटा प्रायोरिटी जित्नै पर्ने ठाउँको रूपमा अथवा यसलाई केन्द्रबिन्दुमै राखेको छ र अहिले हामीले घुम्ने क्रममा हाम्रो मेयरका प्रत्याशी उम्मेदवारहरूलाई पनि सँगै त्यति तत्कालीन हिजोको दिनमा चाहिँ उहाँहरू एउटा पार्टीले आफूले आफूलाई चाहिँ मेयरका प्रत्याशीको रूपमा पार्टीले अगाडि मात्रै सारेको थियो। अब करिबन करिबन हाम्रो मेयरका उम्मेदवारको नाम घोषणाहरू भइसकेको छ र त्यो तत्कालीनको हिसाबमा चाहिँ हामीले घोषणा नभइकन पनि आकाङ्क्षी उम्मेदवारहरूलाई हाम्रो साथमा लगेर घुमेका छौँ। र त्यति मात्र होइन, पार्टीका नेता कमरेडहरूसँग, नेतागणहरूसँग पनि साथ लिएर हामीले घुमेका थियौँ र यसलाई फिकल सूर्योदय नगरपालिकाको मुटु हो, यसलाई केन्द्रबिन्दुमा नै नेकपा एमाले राखेको छ।
हजुर, अब यो उम्मेदवार भइसके पछाडि होइन, अब पार्टीले पनि केही खर्च व्यवस्थापन गर्ला अथवा तपाईँहरू आफै गर्नुहोला, कसरी गर्दै हुनुहुन्छ? धेर थोर खर्च त हुन्छ नै पक्कै।
यसमा हामीले के गरेका छौँ भने पार्टीले आफ्नो हिसाबमा एक खालको जिम्मेवारी दिएको छ अनि त्यो जिम्मेवारी लिने क्रममा अब हामीले एउटा रसिद, सहयोग रसिद बनाएका छौँ।
हजुर
त्यो रसिद चाहिँ हाम्रो शुभचिन्तक, शुभेच्छुक, पार्टीका साथीहरूसँग चाहिँ एक हिसाबले हामीले आर्थिक रूपमा सहयोग कसरी गर्न सकिन्छ भन्ने खालको एउटा यो आर्थिक समिति बनाएका छौँ। त्यो कार्यदलले त्यसलाई हेर्दैछ। त्यो कार्यदलले त्यसको आर्थिक विभाग चाहिँ सम्हालेको छ र त्यो कार्यदलले त्यो कसरी चाहिँ सहयोग उठाउन सकिन्छ भन्ने कुरामा पनि ध्यान दिएर त्यो पार्टीको चाहिँ काम त्यो आर्थिक रूपमा चाहिँ उहाँहरूले हेर्दै हुनुहुन्छ।
हजुर, म तपाईँसँगको कुराकानीको लगभग अन्त्यमा आइसकेको छु। मैले आज तपाईँसँग सूर्योदय नगरपालिका वार्ड नम्बर 10 को नेकपा एमालेको तर्फबाट अध्यक्षको उम्मेदवारको रूपमा तपाईँलाई प्रस्तुत गर्दै गर्दाखेरि त्यति धेरै मैले सवाल जवाफ आज गरिनँ, किनभने हामीसँग समय पनि अभाव थियो र पहिलोपटक तपाईँको कुराहरू हाम्रो श्रोताहरूलाई सुनाउँदै थियौँ होइन। अन्त्यमा म तपाईँलाई 1 मिनटको समय दिन्छु, हामीसँग समय थोरै छ। आफ्ना सम्पूर्ण चाहिँ सूर्योदय नगरपालिका 10 वासीहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, मलाई यहाँ बोलाइदिनु भयो।
हजुर
मेरो मनको कुरा अथवा मेरो पार्टीले हाम्रो एउटा टिमको कुरा यहाँनिर राख्ने अवसर दिनुभयो। यो पनि एउटा सुवर्ण अवसर जस्तो मलाई लागेको छ। र भोलिको दिनमा हामीले तपाईँ जनताहरूले, तपाईँका श्रोताहरूले हामीलाई भोट दिएर जिताउनु भयो भने एक खालको एउटा नगरपालिकामा एक खालको एउटा वातावरण बनिनेछ। त्यो हिजोको दिनमा तपाईँहरूले एउटा हजुरी हजुरी गर्दै मेरो काम गरिदिनु पर्यो हजुर भन्ने सिस्टमबाट मुक्त हुनुको लागि तपाईँको भाइ, तपाईँको भतिज, तपाईँको छोरा म भाइचुङ लामालाई अत्याधिक बहुमत दिएर, तपाईँहरूको अमूल्य भोट दिएर साथ सहयोग गरेर मलाई आशीर्वादको रूपमा तपाईँहरूको भोट दिनुहुन्छ भन्ने मैले यहाँ अपेक्षा राखेको छु। पूर्णतया म विश्वस्त पनि छु र भोलिको दिनमा म त्यो ठाउँमा आएपछि यहाँहरूको विकासका मुद्दाहरू, यहाँ स्थानीय रूपमा हुने सम्पूर्ण तपाईँहरूको विकास कामदेखि लिएर हरेक कामलाई कार्यालयलाई कसरी चाहिँ तपाईँ एउटा जनमैत्री बनाउन सकिन्छ, तपाईहरुलाई कुनै पनि उल्झन बिना चाहिँ कार्यालयका कामहरू सुविस्तासँगले गर्न सकिन्छ भन्ने कुरामा म दृष्टि एउटा भिजन राखेको छु। त्यो भिजन अन्तर्गत चल्नेछु र युवा मैत्री कार्यालयहरू हुनेछन्। त्योभन्दा उता स्थानीय हिसाबमा उठेका विकासका मुद्दाहरूलाई म सम्बोधन गर्नेछु भन्दै।
हस्, यहाँलाई व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, हजारौँ श्रोताहरू समक्ष मेरो कुराहरू पुर्याइदिनु भयो। तपाईँ लगायत रेडियो फिकल टिमलाई नै धन्यवाद र अब अझै पनि म लगायत मेरो टिमलाई सात छाप सूर्यमा हालेर तपाईँको अमूल्य मत दिनुहुनेछ भन्ने आशा भरोसा राख्दै यहाँ सम्पूर्ण श्रोताहरूलाई पनि अहिलेसम्म मेरो कुरा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर, उहाँ हुनुहुन्थ्यो भाईचुङ लामा, नेकपा एमालेको तर्फबाट सूर्योदयनगरपालिका 10 को उमेदवार, अध्यक्षको उमेदवार हुनुहुन्थ्यो। उहाँसँग मैले छोटो मिठो रूपमा कुराकानी गरेँ र उहाँसँग हिजोदेखि मैले केही समय अगाडिदेखि कन्ट्याक्ट गर्ने प्रयास गर्दै थिएँ, तर सम्पर्क हुन सकिरहेको थिएन र यसको तारतम्य उहाँसँगको सम्पर्क जुटाइदिनु हुने युवराज प्रधानज्यूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र प्रविधि कक्षमा रहेर साथ दिने प्राविधिक साथी सुषमाजीलाई पनि धन्यवाद। र आगामी दिनमा नेकपा एमाले लगायत नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, सङ्घीय समाजवादी, राप्रपा लगायतका विभिन्न दलको जो जो उम्मेदवारहरू बन्नुहुन्छ उहाँहरूसँग पनि म कुराकानीको साथमा आउनेछु। र एउटा एउटा समस्या के भइरहेको छ भने सबैसँग मेरो सम्पर्क हुन सकिरहेको छैन, कतिपयको फोन नम्बर पनि छैन। यदि हामीलाई सुन्दै हुनुहुन्छ भने हाम्रो 027540477 मा फोन गरेर उम्मेदवारहरूले एकपटक मलाई नम्बर टिपाइदिनु भयो भने म तपाईँलाई सम्पर्क पनि गर्नेछु भन्दै आजको लागि सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै र आजको अतिथि भाईचुङ लामालाई पनि धन्यवाद भन्दै म राजकुमार बिदा लिन्छु। नमस्कार।